एपिस सेरेना अथवा लोकल मौरी भनेर धेरैजसो चिनिने यो सेरेना जातको मौरीलाई चाहिँ यहाँ मात्र नभएर एसिया र बढी मात्रामा चाहिँ नेपालमा पनि हामीले पाल्ने गरिरहेका छौँ। यो मौरी पाल्दै गर्ने क्रममा हामी परम्परागत रूपमा हुँदै गर्दाखेरि त्यहाँबाट हामी अब आधुनिक प्रविधितिर अथवा आधुनिक युगतिर आउँदै गर्दाखेरि यसका धेरै कुराहरू परिवर्तन भएर आइसकेको छ। तर पहाडको भूभागमा अझै पनि केहीले मुढेघारमा अथवा यस्तै आफ्नो बनाएको त्यो खोपामा अथवा घरभित्रै नै त्यो घारको आकारमा बनाएर चाहिँ उहाँहरूले बनाउने गर्नुभएको छ। तर अब यो ठाउँबाट हामी अलिकति अपग्रेड भएर अथवा परिवर्तन भएर अगाडि आउँदै गर्दाखेरि हामी आधुनिक प्रविधिमा चाहिँ युज टु अथवा त्यसलाई प्रयोगमा लिएर आउनुपर्छ भन्दै आजको चाहिँ हाम्रो यस भिडियोको विषयवस्तु हामीले न्युटन बी हाइभ सेरेनालाई चाहिँ हामीले न्युटनको यो एपिस सेरेना जातको घारमा चाहिँ के के कुराहरू चाहिँ हामीले यो भित्र हुन्छ र यो किन आवश्यक पर्छ भन्ने विषयमा चाहिँ आज भिडियो बनाउन गइरहेका छौँ। नमस्कार दर्शकवृन्दहरू, अर्जुन बेस्ट हनीबी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको विषयवस्तुमा रहेर कुरा गर्दै गर्दाखेरि हामी एपिस सेरेना अथवा लोकल्ली अथवा पहाडतिर अलिक बढी मात्रामा पाइने नेपालको हकमा हो भने अझ चिसो जुन चाहिँ अलिकति तापक्रमको हिसाबले अथवा अरूको हिसाबले भन्दा अलिकति हाई एल्टिट्युडमा पाउने मौरी एपिस सेरेनाको बारेमा सँगसँगै यो सेरेनालाई चाहिँ अब हामी आधुनिक घारतिर चाहिँ किन सिफ्ट गर्नुपर्छ अथवा हामीलाई आधुनिक नै घारहरू किन आवश्यक पर्छ र हाम्रो यो बेस्ट नेचर मौरी घार उद्योगले प्रयोगमा लिएर आएको घारहरूमा चाहिँ के के त्यस्ता फिचरहरू छन् जुनमा चाहिँ तपाईँ पुरानो परम्परागतदेखिबाट आधुनिकमा प्रवेश गर्नुपर्छ भन्ने विषयवस्तु चाहिँ आज आएका छौँ। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला, हाम्रो पुरानो भ्युअर हुनुहुन्छ भने लाइक गरिदिनु होला र मनमा कुनै पनि जिज्ञासा छ भने कमेन्ट मार्फत हामीलाई जानकारी गराइदिनु होला। सुरुमा त यो एपिस मेलिफेरा र एपिस सेरेनाको बारेमा तपाईँहरूले बुझ्नुपर्छ। यसमा के हुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ मौरीको साइजै ठुलो हुन्छ, जसले गर्दाखेरि मेलिफेरा र सेरेनाको घारै फरक हुन्छ। तपाईँले यहाँ देख्नु भएको छ यो चाहिँ अहिले चाहिँ एपिस सेरेनाको घार हो जुन चाहिँ अलिकति सानो साइजमा छ र यो कम्प्लिट सेटमै छ। यो तरिकाले हामीले सेरेनाको गरेका हुन्छौँ भने किन यस्तो फरक हुन्छ भने तपाईँको मौरीको साइजै देख्नुभयो भने सेरेना सानो हुन्छ, मेलिफेरा अलिक बढी ठुलो हुन्छ। जुन चाहिँ अहिले मैले किन कम्पेरिजन गरिरहेको छु भने नेपालको हकमा चाहिँ सेरेना र मेलिफेरा जात चाहिँ बढी मात्रामा चाहिँ पालिरहेको मौरी हो। त्यो भएको हुनाले मेलिफेरा र सेरेनाको डिफ्रेन्सिएसन सुरुबाटै केबाट हुन्छ भने मौरीको घारबाट, मौरीको साइजबाट नै फरक भएको हुनाले यी सेरेनाको मौरीको घारहरू पनि साइजमा फरक हुन्छ। अब सेरेनाको घार र मेलिफेरा घारमा फरक हुँदै गर्दाखेरि हामीले के कुरा चाहिँ कमन हुन्छ भने अब यसमा अरू पुरै स्ट्रक्चरहरू हाम्रो असल मौरी पालन अभ्यासमा अलरेडी छ, जुन चाहिँ हाम्रो यो अर्जुन सरले आफै बसेर प्रकाशित गर्नुभएको छ, त्यहाँ पनि अलरेडी मेन्सन छ भने सँगसँगै हामीले घारहरू बनाउने गर्ने क्रममा हामी पुरानो प्रविधिबाट नयाँ आउँदै गर्दा हामीले मुख्यतया चाहिँ के कुरा चाहिँ हामीले नोटिस गर्नुपर्छ भने हामीले यसरी यहाँ घारमाथि चाहिँ यो जुन प्वाल देख्नु भएको छ, यो प्वाल भनेको भेन्टिलेसनको प्वाल हो। मैले अब यसरी निकालेर नै देखाउन खोजेँ तपाईँहरूलाई भने यसरी यहाँ देख्न सक्नुहुन्छ, यहाँभित्र नै तपाईँको यता र यता दुईतिर चाहिँ हामीले भेन्टिलेसन बनाएका छौँ। यो भेन्टिलेसन यहाँ किन आवश्यक पर्छ भने मौरीहरूले काम गर्दै जाँदा अथवा उनीहरूले सर्कुलेसन त्यहाँ बनाउँदै गर्दाखेरि त्यो तरिकाको एयर फ्लो चाहिँ हामीले मेन्टेन गरिदिइराख्नुपर्छ। अथवा गर्मी होस् अथवा जाडो होस् उनीहरूलाई चाहिँ त्यो भेन्टिलेसन चाहिँ आवश्यक पर्ने भएको हुनाले यता र यता हामीले कम्प्लिट रूपमा हावा सर्कुलेट हुने गरी चाहिँ यसरी भेन्टिलेसनको सिस्टम बनाएको हुन्छ। र यो भेन्टिलेसन चाहिँ तपाईँको यहाँबाट जुन चाहिँ इनकभर भन्छ हामीले, इनकभरको थ्रुबाट चाहिँ यो फ्लोटेसन हुने काम पनि गर्छ यसले चाहिँ। त्यो भएको हुनाले यो सेरेना र मेलिफेराको घारमा चाहिँ दुवैमा आवश्यक पर्छ र यो आधुनिक प्रविधिको तरिकाले अथवा त्यो दृष्टिले हेर्ने हो भने पनि यो तरिकाको हामीले भेन्टिलेटेड घारहरू पनि मोडर्न प्रविधि अथवा आधुनिक प्रविधिमा हामीले इन्क्लुड गरेको हुन्छौँ। ल अब चाहिँ हामी सुरुको घारको स्ट्रक्चरबाट नै सुरु गर्छौँ। कसरी यो हामीले बनाएको छौँ भन्ने कुरा तपाईँहरूलाई पनि जान्न आवश्यक पर्न सक्छ। त्यो भएको हुनाले मौरी पालन किसानहरूले गर्दा हेर्दै हुनुहुन्छ, उहाँहरूले यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने पक्कै पनि घारको मोड्युल हामीले कसरी बनाएको छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। सुरुमा त हाम्रो सबभन्दा माथिको कम्पार्टमेन्ट हेर्नुहुन्छ भने यहाँ सुरुमा ढक्कन हुन्छ। ढक्कनको मुनि तपाईँको चाहिँ यसरी इनकभर हामीले राखेका हुन्छौँ। त्यो मुनि अहिले हामीले स्यालो सुपर छ, सेरेनाको हकमा चाहिँ स्यालो सुपर हुन्छ भने तल यो ब्रुड च्याम्बर हुन्छ, जुन चाहिँ बच्चा कक्ष भनेर पनि चिनिन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी हामीले यो सुरुको घार अथवा ढक्कन खोल्दै गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो यसरी चाहिँ बिचमा हामीले यो भेन्टिलेसन पनि राखेका छौँ। यो के हुन्छ भने भेन्टिलेसन किन आवश्यक पर्छ भन्नुहुन्छ भने यसरी चाहिँ तपाईँको चाहिँ यहाँ हामीले यो भेन्टिलेसन राख्यौँ भने मौरीहरूको त्यो एयर फ्लोको सर्कुलेसन अथवा यस्तो खालको कुनै पनि खालको यहाँ भेन्टिलेसन त्यो जाडो मौसममा होस् अथवा गर्मी मौसममा होस्, त्यसै अनुसार चाहिँ हामीले यसमा उनीहरूलाई आफ्नो भित्रको टेम्परेचर मेन्टेन गर्न आवश्यक पर्छ र त्यो भएको हुनाले हामीले मोडर्न हाइभको लागि भनेर यसरी चाहिँ दुईतिर चाहिँ यता र यता चाहिँ भेन्टिलेसन राखेका हुन्छौँ। अब यो भेन्टिलेसन चाहिँ कसरी पास हुन्छ भन्नुहुन्छ भने त्यसपछि हाम्रो यो इनकभर भनेर आउँछ, जुन चाहिँ यसको मुनि यो फिट हुन्छ र यो यही तरिकाले डिजाइन गरेको छ, ठ्याक्कै यसरी फिट हुन्छ। यो फिट गर्नको लागि भनेर हामी वरिपरि यहाँ चारतिर चाहिँ यो यहाँ चाहिँ चारवटा चाहिँ यसरी ठोकेका हुन्छौँ। अब यो कम्प्लिटली तपाईँको के कुरा नि ख्याल गर्नुपर्छ भने यो यसरी जाँदा पनि घ्याप्प उहीँ त्यो भेन्टिलेसनको ढोकै ढाकिने गरी हुनु हुँदैन, बिचमा अलिकति ग्याप छ, तपाईँले देख्नु भएको छ। यसको यहाँ यसको जति ग्याप छ त्यसले गर्दा यहाँ हावा पास हुने ठाउँ हुन्छ। यो भइसकेपछि तपाईँको ग्यापबाट चाहिँ यो यसरी लाग्छ र यो यताबाट आएको हावा चाहिँ यहाँबाट चाहिँ तपाईँको सर्कुलेट अथवा यहाँबाट पठाउने हो कि उताबाट आउने हो, त्यसै अनुसार चाहिँ यो सर्कुलेट हुने काम चाहिँ भेन्टिलेसनको काम चाहिँ यसले गर्छ। ल यसपछि अब यो माथिको हाम्रो मेकानिजम यो तरिकाले काम गरिसकेपछि अब मलाई एकछिन यसलाई चाहिँ तल राखेँ। यसपछि चाहिँ हाम्रो अब यहाँ स्यालो सुपर भनेर आउँछ। यो अलिक यो माथिल्लो भाग छ, यो हाम्रो बिचबाट दुईतिर छुट्टिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यसको साइज र यसको साइजमा ठ्याक्कै आधा फरक छ। आधा फरक भएको हुनाले चाहिँ यसलाई माथिपट्टि चाहिँ मह कक्ष भनिन्छ। मौरी पालन किसानले पहिलेबाट पाल्दै आउनु भएको छ भने उहाँहरूलाई पक्कै पनि थाहा हुन्छ। यो चाहिँ फ्रेमको साइज पनि यसको सानो हुन्छ। यसको साइज र तपाईँको यो फ्रेमको साइज र यो फ्रेमको साइज पनि सानो हुने गर्दछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी एउटा यो फ्रेम भयो भने अर्को यो फ्रेमको साइज पनि पुरै साइजै फरक छ। यो किन हुन्छ भने तपाईँले मैले यसरी नै साइड बाई साइड राखेर तपाईँलाई देखाउनु खोजेँ। जस्तै तलपट्टि बसेको जुन चाहिँ रानीहरूले एकदमै एग्रेसिभ रूपमा चाहिँ अन्डा पारिरहेको अथवा बच्चा पारिरहेको हुन्छ, त्यो चाहिँ धेरै जसो मुख्यतया यो एरियाभन्दा मुनि नै उसले चाहिँ बच्चा पार्न चाहिँ मन पराउँछ। त्यो गर्दा के हुन्छ भने माथिपट्टि चाहिँ उनीहरूले हनी स्टोर अथवा आफ्नो खुराकहरू स्टोर गर्न मुख्यतया मह नै स्टोर गर्छ माथिल्लोपट्टि भने, तलपट्टि चाहिँ तपाईँको बच्चाहरू अथवा अन्डा पार्नको लागि उनीहरूले ठाउँ स्पेस छोडेका हुन्छन्। त्यसै अनुसार नै हामीले यो ठ्याक्कै देख्नुभयो। यसरी चाहिँ यो साइजमा पनि यो ठ्याक्कै माथिपट्टि चाहिँ मह स्टोर गर्ने बराबरको साइजमा यसको साइजमा आउँछ। योभन्दा मुनि चाहिँ तपाईँको ठ्याक्क बच्चा कक्ष जस्तो भनेर चाहिँ यो छुटेको हुन्छ। त्यो भएको हुनाले माथिल्लोपट्टि स्यालो सुपर हुन्छ। र यो बाहेक अरू थप तपाईँले माथि चाहिँ बच्चै नपारोस् भनेर चाहिँ तपाईँले चाहनुभयो भने त्यसको लागि भनेर उपकरण पनि छ, जस्तै यसलाई चाहिँ क्विन एक्सक्लुडर भन्छ, त्यो पनि हामीसँग अब के अरे उपलब्ध छ। त्यो चाहिएमा पनि त्यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले फरक के कुरा चाहिँ छुट्याउनु पर्छ भने हाम्रो माथिल्लो जुन च्याम्बर र तल्लो च्याम्बर छ, यो माथिको चाहिँ हामीले मुख्यतया बाहिरको प्र्याक्टिस इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ माथिबाट चाहिँ मह काट्ने, तलबाट चाहिँ गोला वृद्धि गर्ने चाहिँ हाम्रो चलन छ बाहिरतिर पनि, यहाँ पनि कोही कोहीले प्र्याक्टिस गर्नुभएको। तर हाम्रो गाउँघरतिर के हुन्छ भने हामी अलि छिटो अब हामीले मह खानुपर्छ अथवा त्यो तरिकाको मह देख्यो कि त निकालिहाल्ने चलन भएको हुनाले चाहिँ हामीले कतिपयले तलैबाट पनि काट्नुहुन्छ। तर मुख्य चाहिँ मह काट्ने अथवा मह निकाल्ने भनेको माथि हनी च्याम्बरबाट, जुन चाहिँ यसलाई हनी च्याम्बर पनि भन्छ, तलकोलाई ब्रुड च्याम्बर भन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई स्पेसिफिक कमर्सियल भएर अथवा यो क्षेत्रमा चाहिँ अझ राम्रो तरिकाले अगाडि बढ्नु छ भने तलकोलाई चाहिँ केही पनि नछुने, यसलाई चाहिँ गोला वृद्धि गरेर निकाल्दै घारहरू फुटाल्दै बिस्तारै बिस्तारै यो तपाईँहरूको कलोनी वृद्धि गर्न हुन्छ भने माथिल्लोबाट तपाईँले पर्याप्त रूपमा चाहिँ मह सङ्कलन गरेर चाहिँ बजारीकरण गर्ने अथवा आफ्नो सेल्फ युजको लागि पनि युज गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले घारको हाम्रो यो माथिल्लो पुरै भेन्टिलेसन भएपछि तलपट्टि चाहिँ मौरीले हनीको लागि कलेक्ट गर्ने ठाउँ भनेर चाहिँ हामीले यो बुझ्छौँ। अब यसपछि हाम्रो अब यो तपाईँको ब्रुड च्याम्बर भनेर छ, यसलाई पनि म एकछिन तल राख्छु। अब यो ब्रुड च्याम्बरमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मैले अघि नै देखाइसकेँ तपाईँलाई, यो फ्रेमको साइजहरू पनि ठुलो छ। अब यसमा धेरै जसो सुरुमा इनिसियल हामीले मौरी लगाएर राख्ने अथवा आदर चाका फिटिङ गर्नेहरू सबै तपाईँको यहाँ मेकानिजम ढाँचाहरू हामीले बनाएका छौँ। यो बनाइसकेको हुँदाखेरि तपाईँले इनिसियल रूपमा सुरुमा चाहिँ 5 फ्रेमबाट धेरै जसो सुरु गर्न खोज्नुहुन्छ, 5 फ्रेम जस्तो चाहिँ घार चाहिँ लगेर उहाँले सुरु गर्न सक्नुहुन्छ भने सँगसँगै यसको अगाडिपट्टि चाहिँ अब मौरी आउने जाने ठाउँ कहाँ हो त भन्नुहुन्छ नि, अगाडिपट्टि यसरी प्वाल हाम्रो बनाएका छौँ। यो के हुन्छ भने दुवै आउने पनि जाने चाहिँ एउटै प्वालबाट हुन्छ। अब कतिपयले दुईवटा प्वाल अथवा दुई मुखे घार पनि खोज्नुहुन्छ, उहाँहरूको लागि स्पेसल त्यस्तो छुट्टै अर्डर आयो भने त्यो पनि हामीले बनाउँछौँ।
नभई युजली हाम्रो प्र्याक्टिसमा रहेको घार भनेको यही नै हुन्छ। त्यो भएको हुनाले हाम्रो वरिपरिबाट तपाईँले देख्न सक्नुहुन्छ यो कम्प्लिट अहिले चाहिँ हामीले यो टुनीको घारहरू बनाएका छौँ, जसमा चाहिँ यसरी देख्न सक्नुहुन्छ हाम्रो यो कम्प्लिट जुन चाहिँ 1-1.5 वर्ष चाहिँ हामीले यो घार सुरुमा काठहरू लिएर आउँछौँ, त्यसलाई सिजनिङ गर्छौँ र सिजनिङ गरिसकेपछि बल्ल हामीले घार बनाउने प्रक्रियाहरू बढाउँछौँ। त्यो भएको हुनाले यो चाहिँ कम्प्लिट प्योर नेपाली काठले अथवा नेपाली टुनीको काठले बनेको घार हो। यहाँ देख्न सक्नुहुन्छ घारहरू पनि कतिपय के हुन्छ भने उहाँहरूले टुनी त भन्नुहुन्छ, तर बाहिरी घारहरू ल्याएर यो बिक्री गर्ने क्रममा चाहिँ कतिपयलाई टुनी पनि पर्न सक्छ, कतिपयलाई अरू काठको पनि पर्न सक्छ। त्यो भएको हुनाले हामीले यदि टुनीको काठ भनेर तपाईँहरूलाई बिक्री गर्छौँ भने त्यो ग्यारेन्टी पनि गरेर कम्प्लिट टुनीको घार पनि तपाईँहरूलाई पुऱ्याउने जिम्मा पनि हाम्रो हुन्छ। हामीले यसरी यो घारहरू देखाउँदै गर्दाखेरि तपाईँले मनमा पक्कै पनि जिज्ञासा आउन सक्छ कि हामीलाई यस्तै घार नै किन आवश्यक पर्छ त भन्ने कुरा चाहिँ तपाईँहरूलाई मनमा लागेको होला। त्यो बारेमा पनि मैले केही तपाईँहरूलाई प्रश्न पार्न चाहेँ। के हुन्छ भने यो खालको डिजाइन हामीले के स्पेसिफिक हाम्रो साइन्टिफिक मेजरमेन्ट गरेर ल नेपालको लागि भनेर सेरेनाको लागि भनेर स्पेसिफिक यो घार भयो भने मौरीलाई पनि सहज हुन्छ अथवा उसलाई आवश्यक पर्ने परिपूरक कुराहरू जस्तै उनीहरूलाई पर्याप्त रूपमा चाहिने, जस्तै यिनी फ्रेमको बिचमा हुने यो ग्यापहरू जुनलाई चाहिँ बी स्पेस भन्छौँ, हो यो जुन ग्याप छ यो फ्रेम दुईवटा फ्रेमको बिचमा जुन ग्याप छ यसलाई चाहिँ बी स्पेस भन्छ। यो बी स्पेस किन आवश्यक पर्छ भने मौरीले कति मात्रामा चाहिँ बाहिर चाहिँ उनीहरूले त्यो चाका उठाउने अथवा कति मात्रामा उनीहरूले एक्सपान्ड गर्ने भन्ने कुरा पनि साइन्टिफिक मेजर गरेर बनेको हुन्छ, पहिलो कुरो। दोस्रो कुरो मैले भेन्टिलेसनको कुरा गरिसकेँ। यो भेन्टिलेसनले पनि तपाईँको मौरीको त्यो मुभमेन्टलाई पनि क्याप्चर गर्ने भएको हुनाले यो भेन्टिलेसनलाई पनि उत्तिकै आवश्यक पर्छ। र अर्को तेस्रो कुरो के पनि हुन्छ भने मैले यो भेन्टिलेसनहरूको यताउता कुरा गरिसकेपछि अर्को यो मह कक्ष र हामीले बच्चा कक्ष भनेर हाम्रो यो मोडर्न घारमा चाहिँ अलरेडी छुटिसकेको हुन्छ भने परम्परागत घारमा चाहिँ यो छुटेको हुँदैन। किनभने तपाईँहरूले बच्चा र मह एकैचोटि निचार्दाखेरि अथवा त्यो निकालेर हार्भेस्ट गर्दाखेरि तपाईँले एकातिर ब्रुड जुन चाहिँ बच्चा पनि तपाईँले ड्यामेज गर्नुहुन्छ, यता मह त तपाईँले खानको लागि निकाल्नु, त्यसले गर्दा के हुन्छ तपाईँको वान टाइम मात्र चाहिँ मौरीबाट फाइदा लिन सक्नुहुन्छ भने यस्ता घारहरू प्रयोग गर्नुभयो भने तपाईँले मल्टिपल टाइम धेरै पटक चाहिँ फाइदा लिने काम पनि हुन्छ। यस सँगसँगै के पनि हुन्छ भन्ने तपाईँलाई मौरी भनेको एउटा प्राणी हो। प्राणीलाई कहिलेकाहीँ रोगहरू अथवा यो बाहिरी जीवहरू अथवा त्यो डिजिजहरू चाहिँ लाग्न सक्छ। अब बाहिर यो डिजिज लागेको बेला कतिपय हाम्रो थुप्रै कन्डिसनहरू आउँछ। कसैले भन्नुहुन्छ रानीले अन्डै पार्दैन अथवा मौरी आफ्ना बाटै मर्न लाग्यो, कसैको पखेटै छैन मौरीको, अथवा ब्रुडमै मरेर बाहिरपट्टि सेतो देखिया छ भन्नुहुन्छ। हो, यो विविध विविध खालका समस्याहरूको उपचारको विधि पनि यसमा चाहिँ तपाईँको सम्भव छ। परम्परागत घारमा जुन चाहिँ मुढे घारमा हुन्छ त्यो चाहिँ तपाईँहरूले गर्नलाई केही हदसम्म त सम्भव होला, तर त्यो पूर्ण रूपमा चाहिँ त्यो रोग चाहिँ निको गर्न नसकेको कारणले तपाईँको गोलै पनि मासिएर जाने अथवा यो क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ भने तपाईँको एउटा ठुलो लगानी पनि त्यो हराएर अथवा मासिएर जाने सम्भावना पनि उत्तिकै रहन्छ। यस्ता खालका घारहरू बनाउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ बाहिरबाट चाहिँ हाम्रो घारहरू थुप्रै तरिकाको बनिरहेका हुन्छन्, फरक फरक काठको फरक फरक तरिकाले बनाएका हुन्छन्। तर तपाईँहरू यदि लामो समयसम्म काम गर्न खोज्नु भएको छ अथवा मौरी क्षेत्रमा केही न केही गरौँ अथवा यो क्षेत्रमा सस्टेन भएर चाहिँ बसिरहेको छ, सस्टेन भन्नाले लङ टर्मसम्म चाहिँ काम गर्न खोज्नु भएको छ भने मुख्यतया मौरीले मन पार्ने भनेको टुनीको काठको घारको चाहिँ बढी मात्रामा मन पार्छ। प्लस त्यसमा चाहिँ मौरीलाई आवश्यक पर्ने त्यो तरिकाको कम्प्लिट साइन्टिफिक मेजरमेन्ट सहितको घारहरू उनीहरूले आयो भने चाहिँ तपाईँलाई एउटा के फाइदा हुन्छ भने एउटा घारमा रहेको फ्रेम चाहिँ अर्को घारमा पनि काम लाग्छ पहिलो। दोस्रो, मौरीले मन पार्ने घार भइसकेपछि घारबाट भागेर जाने समस्या पनि तपाईँलाई एकदमै कम हुन्छ र त्यस्तो समस्या भयो भने तपाईँको मुखमा चाहिँ क्विन गेट लगाइदिनु है भनेर हामीले यता भन्दा बित्तिकै इन्स्ट्यान्ट तपाईँले मौरीलाई पनि त्यो कन्ट्रोल गर्न सक्नुहुन्छ। सँगसँगै यो चिज तपाईँसँग भयो भने तपाईँसँग मौरीको कन्ट्रोल चाहिँ पुरा रूपमा तपाईँसँग आउँछ। त्यो भएको हुनाले यिनी खालका जुन मोडर्न घार अथवा यिनी मोडर्न प्रविधि के हो त भन्दाखेरि पुराना जुन समस्या छन् त्यो समस्यालाई न्यूनीकरण जति सक्यो कम गरेर चाहिँ आफ्नो हिसाबले त्यो मौरीलाई कन्ट्रोल गर्न सक्ने मेकानिजम यसमा भएको हुनाले चाहिँ तपाईँहरूले कमर्सियल अथवा त्यो तरिकाले अगाडि बढ्दै गर्दाखेरि धेरै रूपमा चाहिँ थोरै मेहनतमा बढी चाहिँ लाभ तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो भएको हुनाले यिनी घारहरू चाहिँ आवश्यक पर्छ। र नेपालको हकमा तपाईँले देख्न सक्नुहुन्छ यसरी मौरी क्षेत्रमा हाम्रो धेरै खालका मानिसहरूको आफ्नै धारणा आइरहेको हुन्छ।
उहाँहरूको धारणा पनि कतिपय एकदमै ठिक छ, किनभने उहाँहरूले पनि कतिपय भोगेर गर्नुहुन्छ भने कतिपय कुरा चाहिँ उहाँहरूले यत्तिकै अन्दाजको भरमा पनि गरिरहेको हुनुहुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले के गर्नु पर्यो भने तपाईँले एउटा प्रपर राम्रो ठाउँबाट, जस्तै बाहिर जान पर्यो भने तपाईँहरूले कन्सल्टेन्सीबाट कन्सल्ट गर्न मात्र तपाईँको प्रोसेस अगाडि बढाउनुहुन्छ भने पनि हो, त्यस्तै नै तपाईँले पनि आधिकारिक ठाउँमा गएर जसले चाहिँ लामो समयसम्म मौरी पालन गरिरहेको छ, उहाँहरूको एउटा राम्रो स्रोत केन्द्र अथवा राम्रो तरिकाले अगाडि बढिराख्नु भएको छ, उहाँहरूसँग मात्र कन्सल्ट गरेर तपाईँले यस्तो यस्तो रहेछ भन्ने कुरा यथार्थ कुरा थाहा पाउनुभयो भने अनि बल्ल हुन्छ, न कि हल्लाको पछि लाग्नुभयो भने जुन हल्लाको पछि लाग्नुहुन्छ उहाँहरू त अब प्रगति नभएर दुर्गतितिर पनि लाग्न सक्नुहुन्छ। त्यो भएको हुनाले यो क्षेत्रमा काम गर्न खोज्ने मान्छे धेरै हुनुहुन्छ, उहाँहरूलाई सम्भावना पनि त्यतिकै छ, किनभने नेपालमा मौरी पालनको सम्भावना अत्याधिक बढी भएको भएर पछिल्लो चरणमा एकदमै लोकप्रिय भएको छ मौरी पालन। त्यो भएको हुनाले यो क्षेत्रमा लाग्दै हुनुहुन्छ भने एउटा प्रपर गाइडेन्स, एउटा प्रपर तपाईँको एउटा गुरुलाई चाहिँ तपाईँले मानेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरू यो क्षेत्रमा चाहिँ पक्कै पनि सफल हुन सक्नुहुन्छ। अब बजारमा धेरै थरीका मानिस, धेरै थरीका कुरा, धेरै थरीका विचारहरू उहाँहरूको आउँछ। अब हामी चाहिँ के कुरा चाहिँ सजग हुनु पर्यो भने तपाईँहरूलाई हामी एउटा राम्रो तरिकाले गाइड गर्न खोजिरहेका छौँ, किनभने हाम्रो यो क्षेत्रमा तपाईँको 25औं वर्षको अनुभव छ। यो अनुभवलाई हेर्दै गर्दाखेरि हामीले भोगेका अथवा देखेका कुराहरू के पनि छन् भने बाहिरबाट घारहरू अत्याधिक रूपमा बढी आइरहेछन्, अझ बढी मात्रामा त इन्डियन घारहरू हाम्रो नेपालमा बढी प्रवेश गरिरहेछन्। तर उहाँहरूको के छ भने अलिकति मूल्य चाहिँ सस्तो छ, तर क्वालिटीको कुरामा चाहिँ उहाँहरू ग्यारेन्टी गर्न सक्दै सक्नुहुन्न। त्यो भएको हुनाले के हुन्छ भने तपाईँहरूले एकछिन क्षणिक समयको लागि भनेर उहाँहरूले केही मूल्य त सस्तोमा तपाईँहरूले पाउनुहुन्छ, तर तपाईँहरूले कमिङ फ्युचर अथवा भविष्यमा चाहिँ तपाईँले यो वर्ष खरिद गरेर लानुभयो भने अर्को वर्ष त्यो घारले चाहिँ काम गर्दैन। किन गर्दैन भने त्यसको साइज मिल्दैन, त्यसको क्वालिटी मिल्दैन, किनभने नेपाली मौरी त नेपाली परिवेशमा हुर्केका छन्, उनीहरू नेपाली वन जङ्गल अथवा नेपाली सेरोफेरोमा बढेको अथवा आइरहेको हुँदाखेरि सेरेना घारलाई तपाईँले बाहिरी क्वालिटीको घारमा तपाईँले राख्नुभयो भने त्यो सक्सेस कसरी हुनसक्छ? जस्तै तपाईँ नेपालमा बसिराख्नु भएको छ, तपाईँलाई एकाएक दुबई, मलेसिया, कतार लगेर चाहिँ तपाईँलाई एउटा कुनै उसमा इन्भाइरोमेन्टमा सेटल हुन पर्यो भने तपाईँलाई सहज रूपमा बस्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न नि। हो, त्यस्तै नै मौरीलाई पनि हुन्छ, किनभने मौरीको भित्रै उनीहरू आफ्नो एउटा छुट्टै इकोसिस्टम बनाएर बसिसकेका हुन्छन्। उनीहरूलाई तपाईँले बाहिरबाट लिएर आएर त्यो घारमा एडजस्ट गराउन सबभन्दा ठुलो तपाईँको चुनौती हो। र त्योमा पनि प्लस तपाईँले बाहिरी घार लिएर आएर तपाईँले इन्डियन घार जुन चाहिँ नेपाली नै हो भनेर बिक्री गर्नुहुन्छ, तर त्यसमा एउटा के चाहिँ तपाईँले ख्याल गर्नु पर्यो भने अब सस्तो भन्दा पनि कस्तो कुरामा चाहिँ तपाईँ इन्भेस्ट गर्नुभएको छ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। हामीले चाहिँ के ग्यारेन्टी गर्छौँ भने तपाईँहरूले हामीबाट लाने घारहरू चाहिँ त्यो कम्प्लिट तपाईँलाई पहिले नै भन्छौँ, यदि तपाईँलाई सस्तो खालको घार चाहिएको छ भने हामीले सस्तो क्याटेगोरीको घारहरू तपाईँलाई दिइरहेछौँ, तपाईँलाई टुनीको घार चाहिएको छ भने टुनीको क्याटेगोरीको घारहरू हामीले दिइरहेछौँ। तपाईँको माग र तपाईँको डिमान्ड अनुसारको घारहरू हामीले तपाईँलाई दिएको हुनाले हामी यस्ता खालका कुराहरू जे छन् तपाईँलाई यथार्थ कुरा राख्छौँ, किनभने हाम्रो तपाईँहरू र हाम्रो सम्बन्ध भनेको लामो समयसम्म गर्ने हो र सँगसँगै यो क्षेत्रमा हामी सँगै अगाडि बढ्नुपर्छ भनेर एउटा त्यो खालको योजना बोकेर हामी आएको हुनाले तपाईँहरूको समस्या पऱ्यो भने हामी 24 घन्टा तपाईँहरूलाई परामर्श अथवा तालिमको पनि सुविधा हामीले दिइरहेछौँ भने तपाईँहरू को मान्छेसँग जोडिँदा तपाईँलाई बढी मात्रामा चाहिँ लाभदायक हुन्छ भन्ने विचार गर्नुहोस् र त्यसै अनुसार हामीसँग जोडिनुहोस् भन्दै आजको लागि चाहिँ यो भिडियोबाट म अथवा यो श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।